बाउले कलेजमा भर्ना गर्दा छन्, म कलेज सलेज कहीँ पनि जान्न, घुमेर हिँड्छु, मोज गरेर हिँड्छु, मेरो बाउको पैसामा घुमेर हिँड्ने छु।
हेलो नमस्ते साथीहरू, अहिले भने भूपेन्द्रले पनि सबै कुराहरू थाहा पाइसकेका छन्। भूपेन्द्रले सबै कुरो थाहा पाइसकेपछि तैँले भाउजूलाई गर्ने व्यवहार यही हो भनेर पनि कराएको थियो। साथीहरू, अहिले भने भूमिकालाई भने घरबाट निकालिदिन्छु भनेर भूपेन्द्रले घरबाट निकालिदिनु खोज्दाखेरि भने अहिले भूपेन्द्रको सानोमा कतिजनासँग लभ परेको थियो त्यो कुराहरू सबै भूमिकाले दाइलाई भनिदिएको छ। त्यही भएर अहिले भने दाजु बहिनी पनि फाटो हुन लागिसकेको छ। भाइचेलाई पनि एकचोटि माफ दिएर घरबाट माफ दिएको कारणले भाइले पनि कुन टाउकोमा टेकेर हिँड्यो, त्यही भएर अब तँहरूलाई कहिले पनि माफ गर्दिनँ भनेर भनेका थिए भूपेन्द्रले। तर भूमिकाले भने पहिले दाईको को कोसँग लभ परेको थियो, कतिजनासम्म लभ परेको थियो, सबै कुराहरू भाउजूकै अगाडि भनिदिइसकेपछि भने अहिले भुन्टी भने भित्र रिसाउँदै माथि छतमा गएकी छिन्। भुन्टी र भूपेन्द्रले भने भुन्टीलाई धेरै सम्झाउँछन्, ती बालापनका कुराहरू कहिले नगर, सानोमा यस्तो हुन्छ, सबैको हुन्छ भनेर सबैजना भुन्टीलाई सम्झाइसकेपछि भने अहिले भुन्टीले पनि त्यो कुरामा माइन्ड लिइरहेकी छैनन्। साथीहरू, अहिले भने भुन्टी र भूपेन्द्रको कुरा मिलिसकेको छ, तर बहिनीलाई दाइले पनि राम्रोसँगले सम्झाइसकेको छ एकचोटि, अब जे हुनु भइसकेको, अब योभन्दा अब पछाडि अब यस्तो कुराहरू नगर भनेर भनिरहेको हुन्छ। र दाइले भूपेन्द्रले भने भूमिकालाई त्यहाँ बस्न दिएको हुन्छ। साथीहरू, फेरि पनि यस्तै हरकत गरिस् भने तँलाई म सिधै गाउँ पठाइदिन्छु भनेर भनिरहेका छिन् भूमिकाले। भन्दा त्यो केटोले भने भूमिकाले त्यो केटालाई फोन गर्दाखेरि दाइले मलाई करार साथै गरिसकेको छैन, तिमीले मलाई बिहे गर्नुपर्छ भन्दाखेरि पनि भूमिकाले भने भूमिकाको केटोले भने म तिमीलाई बिहे गर्न सक्दिनँ भनेर भनेका छन्। दर्शकबिनहरू, अहिले भने भूपेन्द्रलाई कुट्ने केटाहरूलाई पनि भित्र लगेर थुनिदिएका थिए। अहिले भने त्यो दुईटा केटाहरू पनि बाहिर निक्लिसकेका छन्। अब फेरि भूपेन्द्रलाई त्यस्तरी मुख छोपेर कुट्दाखेरिसम्म त्यसले थाहा पाएछ। अब हामीले प्लान बनाएर त्यसलाई फसाउनु पर्छ, त्यसले गरेको हरेक पाइला पाइलामा हामीले जाल बिछाउनु पर्छ भनेर तिनीहरू पनि भूपेन्द्रलाई फसाउनु पर्छ भनेर लागि परिसकेका छन्। साथीहरू, अहिले भने भूपेन्द्र भुन्टीलाई पनि अहिले सरकारी स्कुलमा भर्ना गरिदिइसकेको छ। भूपेन्द्र सरकारी स्कुलमा भर्ना गरिदिएर भुन्टी ठिक परिरहेका थिइन्। एक्कासी गाउँबाट कल आएको हुन्थ्यो। साथीहरू, अहिले भने गाउँबाट कल आइसकेपछि भने गाउँबाट दाजु भाउजू पनि सहरतिर आउने भएका छन्। सहरमा आइसकेपछि के गर्लान् कसो गर्लान् केही थाहा छैन भनेर आमाले कल गरिराखेकी हुन्थिन्। साथीहरू, अहिले भने भूपेन्द्रको भाइ भीम भने अहिले भूपेन्द्रको घर आएको थियो। साथीहरू, भूपेन्द्रको घर आइसकेपछि भाउजूसँग एकदमै ठुल्ठुलो स्वरले कुरा गरिरहेको थियो। भाउजूले के पढ्न गइसकेपछि पढ्न गएको देखेर अब अझै दाइको बेइज्जत गर्दै हिँड्छु होइन भनेर भनिरहेका थिए। तर पनि भूपेन्द्रले भने भाइलाई कराएको छ त मेरो घर नआइज भनेर भनेका छन्। साथीहरू, यतिकैमा यो एपिसोड पनि सकिएको छ। भूपेन्द्रले धक्का दिएको हुन्थ्यो भाइलाई त मेरो घर नआइज भनेर। साथीहरू, अहिले भने यो एपिसोड पनि यत्तिकै समाप्त भएको छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो त कृपया भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु भने नबिर्सनुहोला। साथै भिडियो कस्तो लागिरहेको छ त कमेन्ट गर्नु भने नबिर्सनुहोला। हस् त साथीहरू, तपाईहरु सामु अर्को भिडियोमा भेट हुनेछ। कृपया च्यानललाई सब्सक्राइब गरी जानुहोला।